जे पनि गर्न पाइयो, भोलि बिहान बजारले चाहिँ राम्रो मुभ लिँदा अथवा एकदमै नराम्रो मुभ लिँदा चाहिँ ओके हुने भन्ने हो।
यहाँ आएर मुख छाड्न भएन।
तर यहाँ हामीले गराए सेन्टिमेन्ट जस्तो दुई दिनमा बजार बन्ने, दुई दिनमा बजार सकिने चाहिँ हुँदैन है।
पक्कै पनि भाइ, पक्कै पनि।
बजारसँगको आफ्नो यात्रा कहिलेसम्म हो,
तर आजकल त प्रकाश दाइले पनि मैले बिहानै आएर भनेर गएको प्याकेजहरू भन्न छाड्न भन्न लाउनु भयो प्रकाश दाइले, मैले मिलाइदिन्छु भन्नुहुन्छ फेरि प्रकाश दाइ पनि।
त्यस्तै हो।
दुई तिन दिन अगाडिदेखि आएर मैले त बिहानै टिकटक लाइभमा भनिदिएको थिएँ।
सत्य के हो भने प्रफिट भाइ, सत्य के हो भने प्रफिट भाइ, एउटा श्लोक छ भाइले पनि सुने होला, मुङ्कम करोति वाचालं पङ्गुम लङ्घयते गिरिम यत्कृपा तमह वन्दे परमानन्द माधवम।
अर्जुन भन्नुहोस् न।
यी माधवको, यी परमानन्दको, यी विष्णुको कृपा रह्यो भने लङ्गडोले पनि ठुला ठुला पहाड नाग्न सक्छ होइन, अनि लाटोले नि बोल्न एकदम धारावाहिक रूपमा प्रवचन दिन सक्छ भने जस्तै जुन दिन बजारको कृपा हुन्छ सबै राइट हुन्छन्।
हजुर।
अब अहिले कहिले कहीँले के मिल्यो भन्ने यसो खुसी मनाउने, अर्को दिन के मिल्यो भन्ने खुसी बनाउने हो। सबैभन्दा स्मार्ट बजार छ होइन। अब हामी चाहिँ बजारलाई आउट स्मार्ट गर्न खोजौँ।
हो।
बजार 1% बढ्दा हाम्रो 1.1 भए पनि कम्तीमा बढोस्, बजार 1% घट्दा हाम्रो 0 पोइन्ट समथिङ मात्रै घटोस्, त्यसरी आउट स्मार्ट गर्न खोजौँ, त्यहाँभन्दा धेरै नखोजौँ भन्छु म त।
ठिक छ। हो, बजार एकचोटि चल्दाखेरि हरेक मान्छेलाई चाहिँ के लाग्छ भन्दाखेरि यो बजारको विज्ञ म नै हुँ भन्ने हुन्छ। किन भन्दा त्यो बेला बजार अप ट्रेन्ड लागेको हुन्छ, केही समयको लागि र्याली तय गर्न खोजिरहेको हुन्छ। अब त्यतिखेर यसै त हामी 3-4 वर्ष बेरिस बजारमा प्रवेश गर्दै गर्दा त तपाईँ हामी 4 वर्ष बुम बुम बढ्छ बढ्छ भनेर बस्ने मान्छे हो भने अब पुरै तपाईँको एउटा साइडवेज बजारले ब्रेकआउट दिएर माथितिर जान लाग्ने बेलामा त बढ्छ न भन्नु त त्यो स्वाभाविकै हो होइन। अनि त्यतिखेर आफूले आफूलाई नै एक्सपर्ट मानिरहेका हुन्छौँ।
हेर, यो बजार पनि प्यान्डोराज बक्स नै हो होइन।
सर,
यहाँ चाहिँ यहाँको मुख्य तत्त्व लास्टमा पलाउने निस्कने भने होप हो। त्यो होप रहेसम्म सबै चिजको अस्तित्व रहन्छ, सह अस्तित्व रहन्छ होइन। जब तक सासे तब तक आसे भन्ने, तर फेरि अर्का पछि लाएर त्यसो चाहिँ नभन्ने, आफूले गर्नुपर्ने अध्ययन गर्ने होइन, जानी बुझी गर्ने, जोखिम चाहिँ आफ्नो जोखिम सहन सक्ने क्षमता अनुसार, आफूले घाटा सहन सक्ने क्षमता अनुसार जोखिम लिने। मैले यो गरेँ तैँले नि यही गर भन्न पर्दैन। आफ्नो जोखिम कति हो त, कति पैसासम्म चाहिँ त्यहाँबाट जाँदा कति पर्सेन्टसम्म पोर्टफोलियो उठ्दा चाहिँ सहन सकिन्छ त, त्यो अनुसार चाहिँ आफ्नो रिस्क अपिटाइट बनाउने, आफ्नो रिस्क अपिटाइट अनुसार त्यो जोखिम लिन सक्ने क्षमता अनुसारको जोखिम लिने होइन हो। र त्यो सबैलाई लाग्छ, जति नयाँ भयो त्यति धेरै बच्छ, जति खाली भयो भाँडो त्यति धेरै बच्छ। ती चिजहरू नोइजहरूबाट चाहिँ सकेसम्म यसो बाहिर निस्किन खोज्ने। सबैले भनेको कहिले न कहिले मिल्छ होइन, कुनै न कुनै कम्पनी कहिले न कहिले राम्रो हुन्छ, कुनै कम्पनीको नाम कहिले लिइन्छ कहिले लिइन्न, ती कुराहरू होइनन्। आफूले आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता कति हो, पोर्टफोलियो कतिसम्म रास आउँदासम्म सहन सकिन्छ, त्यो अनुसारको पोर्टफोलियो मिक्स बनाउने, हेर्ने, साटफेर गर्न पर्ने भए साटफेर गर्ने, तर सबै निकालेर आउट भएर बस्नुपर्ने अवस्था चाहिँ छैन। त्यसरी हेर्दै गयो भने राम्रै देला, एकदमै गजब राम्रो देला, राम्रो देला भन्दै सबै यहाँ छौँ, त्यति हो।
सरहरू सबैलाई नमस्कार।
प्रफिट भाइलाई विशेष गरी नमस्कार।
ठिक छ भाउ, नमस्कार ल्याऊ। अनि एउटा कुरो के भन्छ चाहिँ, चित्त दुखो र नराम्रो लाग्यो भने चाहिँ सरी, पहिल्यै नै भने मैले है। चाहिँ ब्याङ्करहरूको गफ सुनेर चाहिँ मार्केटमा ट्रेड नगर्नुहोस् है। ब्याङ्करहरू अति नै ऊ हुन्छन् होइन, अलि सेक्युरिटी बढी नै हेर्छन् होइन, मार्केट त्यसरी चल्दैन। त्यसले गर्दाखेरि ब्याङ्करहरूको गफ सुनेर ट्रेड नगर्नुहोस् है, त्यति चाहिँ मैले भने ल।
ब्याङ्करहरूले जोखिम धेरै हेर्छन् भन्नु पनि त जोखिम हेर्ने ब्याङ्करले हेर्छन्, सबैले हेर्दैनन् राजेशजी।
अब मैले आफ्नो हिसाबको जोखिम हेर्छु, अर्कोले अर्को हिसाबको जोखिम हेर्छ। मैले जोखिम हेरेँ भनेर त्यही हुने पनि होइन, ए यसले त जोखिम हेरेको छ म यता जान्छु भन्ने होइन। मार्केटले कोही माइका लाललाई गन्दैन। मार्केटमा किन्न बेच्न पाउने पैसो मात्रै सत्य हो। यहाँ सबैलाई त्योभन्दा म राम्रो भन्ने लाग्छ।
मैले पहिल्यै भनेको थिएँ कसैलाई चित्त दुख्यो भने सरी भनेर।
होइन होइन, चित्त दुखेको कुरो भनेकै होइन, तपाईँलाई बुझाएको हो। यहाँ कार्पेन्टर होला अरे, सबै कार्पेन्टरले एउटा सोच्दैनन्, सबै ब्याङ्करले एउटा सोच्दैनन्, सबैले एउटा सोच्यो भने त यो बजारै रहँदैन के। यो त थाउजन्ड्स अफ ब्युटिफुल माइन्ड्स के, हजार प्रकारले, दुई प्रकारले होइन हजार प्रकारले सोध्ने चाहिँ एकदम सुन्दर दिमागहरूको ठाउँ हो कि यो। त्यही भएर त मार्केट यतिको राम्रो छ।
तपाईँले आफ्नो पोइन्ट अफ भ्यू राख्नुभयो, मैले आफ्नो पोइन्ट अफ भ्यू राख्न पाउने कि नपाउने?
तपाईँलाई मैले निषेधै गरेको छैन, तपाईँ किन खुट्टो तान्दै हुनुहुन्छ? मजाले राख्नुहोस्।
होइन, मैले पनि आफ्नो तर्क राखेँ, तर्क राखेको हो मेरो।
त्यही भने।
त्यसमा त केही भनेकै छैन त, फेरि किन खुट्टो तान्दै हुनुहुन्छ? राख्नुहोस् न, राख्न पाइयो त।
होइन, छैन छैन सर, म तपाईँलाई सम्मान गर्छु सर, सिसा सर, त्यो चिन्तै नगर्नुहोस् न त्यो कुरोमा। त्यो कुरो भनेको होइन, मैले जति ब्याङ्करहरूसँग डिल गरेको छु,
मैले मेरो कुरो नै गरिरहेको छैन के, हजुरले नबुझेको कुरो मैले मेरो कुरै गरिरहेको छैन।
मैले ब्याङ्करको कुरो गरेको हो है।
ब्याङ्कर भने एउटा प्रोफेसन हो नि हजुर। यहाँ करोडौँ लाखौँ प्रोफेसनका मान्छेहरू छन्। सबैभन्दा धेरै ब्याङ्कर र तपाईँको सबैभन्दा जोखिम देख्ने चार्टर्ड अकाउन्टेन्ट होइन।
ब्याङ्करले मैले ब्याङ्कर हो, प्रब्लम यहाँ त्यही छ कि ब्याङ्करले रिस्क एनालिसिस धेरै गरेको कारणले गर्दाखेरि पनि प्रब्लम धेरै भएको छ क्या।
जति धेरै हिसाब जानु, जति धेरै बुद्धि जानु, त्यति किनबेच गर्न गाह्रो हुन्छ हजुर।
अनि त्यसले गर्दाखेरि मैले त्यो हिसाबमा
अँ रिक्सा हो, अहिले रिक्सा एनालाइसिस नगर्ने अर्का ब्याङ्कर छन् ती फेरि। त्यही भएर त्यस्तै हो के। छोड, यो प्रोफेसनले आउने चिज होइन कि, यो आफ्नो डिसिप्लिनले आउने चिज हो।
एक्ज्याक्टली हो।
तपाईँले त्यो नैतिक दृष्टान्तमा काली गण्डकीको छेउको ढुङ्गा पनि शालिग्राम पहलाउँछ भन्ने सुन्नु भएको छ नि होइन? पढ्नु भएको होला नि त। हो, अब ढुङ्गै भए पनि यसो चाहिँ गण्डकीको तिरमा बस्न सक्नु पर्यो के, धोबी खोलाको तिरमा बसेर भएन। मेरो चाहना त्यति हो आफूलाई।
ठिक छ, तपाईँले धोबी खोलाको तिर बसेको मान्छे भन्न ठान्नुभयो क्या?
होइन, बस्न त धोबी खोलाको वरपर मै बस्छु।
केही छैन, जोक गरेको
तर मैले तपाईँसँग बिम्ब र प्रतिबिम्बमा कुरा गरेँ।
मैले बुझेको छु, मैले पनि यतिकै जोक गरेको हो तपाईँसँग, मैले बुझिरहेको छु।
मान्छेहरू आफ्नै युटोपिया बनाउँछन्, आफ्नै संसार बनाउँछन्, ए मै हो भन्ने हुन्छ। त्यो सब भ्रमहरू बजारले चिर्छ। त्यो भ्रमहरू बजारले चिर्दा सबैभन्दा लाटो मान्छेले चाहिँ सबै धेरैभन्दा धेरै कमाउन सक्ने अवस्था पनि आउँछ। यो लाटो र बाटोको प्रतिस्पर्धा, यो जान्ने नजान्नेको प्रतिस्पर्धा, रिपोर्ट पढ्न आउने नपाउनेको नआउनेको प्रतिस्पर्धा, फाइनेन्सियल सेक्टरमा हुने नहुनेको प्रतिस्पर्धै होइन।
एकदम एकदम बल्ल यो चाहिँ एकदम तपाईँले भनेको कुरो बुझ्यो, चित्त बुझ्यो एकदम।
यो प्रतिस्पर्धा भावना र संयमताको प्रतिस्पर्धा हो, धैर्यको प्रतिस्पर्धा हो र आफ्नो अध्ययनको प्रतिस्पर्धा हो।
तपाईँले यो भनेको कुरो एकदम चित्त बुझ्यो, एकदम चित्त बुझ्यो। मैले मार्केटबाट 20-25 वर्षको मार्केटमा बेकुबले पनि कमाएको देखाएको छु होइन, त्यो केही पनि नगरिकन उसको अब त्यो लाग्या हुन्छ होइन, चाहिँ भयङ्कर जान्ने यहाँ पुरा डुबेको पनि छ होइन, त्यो एकदमै देखिया छ कि। तपाईँले यो भनेको कुरो मलाई एकदम चित्त बुझ्यो है, धन्यवाद त्यसको लागि।
अनि अर्को पनि अब आज खुलेरै बोले बेला अर्को पनि स्टेटमेन्ट भन्न मन लाग्यो मलाई। यहाँ मान्छेले चाहिँ एकअर्कासँग प्रतिस्पर्धा गरेका छन् कि मैले भनेको मिठो, तैँले भनेको मिठो, यो बढ्छ त्यो बढ्छ, फलाना ढिस्काना भनेर। मेरो प्रतिस्पर्धा बजारसँग हो कि। आज नेप्से 1%ले बढ्दा मेरो पोर्टफोलियो 1.01 भए पनि बढ्न पर्यो। नेप्से 1% घट्दा मेरो पोर्टफोलियो 1% घट्न भएन, धेरैभन्दा धेरै घटे 0.99% घट्न पर्यो। मेरो प्रतिस्पर्धा यो हो कि 365 दिनमा
एकदम ठिक भन्नुभयो, म सहमत छु,
मानौ 200 वर्किङ डे 250 चाहिँ कार्यदिन छन् भने 150 कार्यदिनमा भए पनि मैले चाहिँ 125 कार्यदिनभन्दा धेरैमा मैले मार्केटलाई जित्न पर्यो के।
एकदम म सहमत छु, एकदम म तपाईँको कुरोमा सहमत छु। म त यहाँ कस्तो भन्दाखेरि मार्केटमा यहाँ चाहिँ स्टकको नाम लिएपछि जान्ने भएर घटाइदिन्छन् होइन, यहाँ कोही आएर केही कुरो बोल्छ भने त्यसको मिनिङ बियरमै मार्केटमा लानुपर्छ भन्ने छैन नि।
प्रतिस्पर्धा त्यति हो। हेर्नुहोस्,
यहाँ धेरै जान्ने बढी मान्छे छन् कि फेरि, बुझ्नु भएन? मार्केट घट्दा कसैलाई फाइदा छैन, किन हाम्रो सर्ट सेल छैन होइन?
धेरै
सर्ट सेल भएको भए हो, सर्ट सेल भएको भए हो,
हेर्नुहोस्, धेरै जानेर नि बिग्रन्छ, धेरै जानेर नि बिग्रन्छ, धेरै पढेर नि बिग्रन्छ,
प्रब्लमै त्यही छ।
धेरै छिटो कमाएर नि बिग्रन्छ।
एकदमै धेरै जानियो भने किन्न बेच्नै झन् सकिन्न जस्तो लाग्छ मलाई।
अनि त्यो अनि धेरै सूचना भएर पनि, धेरै सूचना भयो भने पनि नोइज हो, धेरै सूचना भयो भने पनि नोइज धेरै हुन्छ, त्यो ध्वनि धेरै हुँदा त्यो प्रदूषणले फेरि नराम्रो गर्छ।
सर्ट सेल नभएको मार्केटमा घटोस् भनेर सोचेर बसेका छन्, मैले किन्न पाउँछु भनेर। अब त्यो जस्तो मूर्ख के भन्ने, के भन्ने?
त्यही भएर अति भएपछि खति हुन्छ भन्छ, जताततै लागु हुन्छ।
कमन सेन्समा बुझ्नुपर्ने के हो भन्दाखेरि जुन सेयर बढेको छ त्यो सेयर त्यहीँ त किन्छु अझै बढाउँछु भनेर जाऊ न, घटोस् भनेर सोच्नु किन पर्यो जुन ठाउँमा सर्ट सेलै छैन।
सबैलाई चाहिँ किन्न परेछ स्टक तल आए पार, अनि बजार कसरी माथि बढ जान्छ त?
यहाँ सबैलाई त जेरोमा किन्नु पर्यो, जेरोमा
घट्छ भनेर सोच्ने होइन कि घट्छ पनि भनेर बुझ्ने हो कि घट्छ भनेर सोच्ने चाहिँ होइन।
कुरो त्यही हो।
होइन। यस्तो छ बाबु, सबै तिमी जस्तो टेक्निकल सोचेको मान्छे हुँदैन नि त। मैले एभरेज मान्छेको गफ गरेको, एभरेज मान्छे चाहिँ यो घट्छ र म किन्छु भनेर बसेको छ क्या, बुझेन?
गफ गफ कुरो
यहाँ प्रब्लम त छ।
कुरै यही हो कि गफै अरूको गर्ने होइन कि गफै आफ्नो गर्ने हो। अरूको ठेक्का किन लिने हो?
एभरेज मान्छेको गफ गर न।
यहाँ 70 लाख मान्छे छ भन्छन्, 10 लाख 12 लाख मान्छे एक्टिभ छन्।
तिमीले सोचेको कुरो मैले सोचेको कुरो मैले बोलेकै छैन कि म त कसरी डिल गर्छु मेरो आफ्नो छ नि पोइन्ट अफ भ्यू। यहाँ जेनरल यो त पब्लिक फोरम भएर पब्लिक फोरममा पब्लिक हिसाबमा बोलेको।
दस बा हो, त्यो त्यो 10-12 लाखजना मान्छेमा 2-3 लाख तरिकाले सोचिन्छ कि, त्यही भएर त मार्केट रहन्छ नि।
यहाँ सोच कस्तो भयो भन्दाखेरि म घट्छ र किन्छु, ए बढेको छ त्यसलाई त्यो किनौ बढ्दै जान्छ भन्ने सोच हुनु पर्यो। किन मेन कुरो सर्ट सेल छैन यो मार्केटमा। सर्ट सेल भए त कस्तो भन्दाखेरि हो ल घटाएर मान्छेले यसलाई डुबाउन सक्छ कसैलाई भन्ने सोच हुन्छ होइन। किन भन्दाखेरि सर्ट सेल भएको मार्केट भइसकेपछि त्यो भयो। जुन मार्केटमा सर्ट सेलै छैन त्यो मार्केटमा घटोस् र किन्छु। अनि सबभन्दा दुःखदायी स्थिति के छ नेपाली मार्केटको, बढेपछि मार्केटमा भोल्युम बढ्छ, घटेपछि भोल्युम घट्छ, घट्दाखेरि किन्ने मान्छे हुँदैन। म चाहिँ मेरो पोइन्ट के हुन्छ, कहिले घट्छ र किनुला होइन, घट्यो भने किनिहाल्ने हो, चान्सै छैन छोड्ने। बढ्दाखेरि किन किन्ने हो र? म त यो कुरै बुझ्दिनँ, मैले यो अहिलेसम्म बुझिनँ, यो 20-25 वर्षमा कहिल्यै बुझिनँ, यो सेन्सै बुझिनँ मैले चाहिँ। घटेकोमा किन्ने, कोही नकिन्ने।
ब्युटी नै त्यही हो, नबुझ्नु नै यसको ब्युटी हो के। बुझे त सकियो त, फिनिस। नबुझ्नु नै यसको ब्युटी हो, त्यही भएर यसमा ठिक छ। अनि आचार्य भाइ, लक्ष्मी दाई, उद्धव दाई, आज सबै सबै चुप हो, आज सबैको मौन व्रतै हो, चाबी खोल्न मात्रै आयो।
आएर जस्तो सर। त्यही भएर अब म सुन्दैछु हजुरको तल बसेर सर।
म थोरै थोरै थिङ्कर दाईको कुरामा अब्जेक्सन राखेँ दाइ।
प्लिज राख्नुहोस् न, प्लिज राख्नुहोस्।
जस्तो झर्ने बित्तिकै किन्ने हो, झर्ने बित्तिकै किन्ने हो भन्दै गर्दाखेरि ल मानौँ 3200बाट त बजार झरेर त 1800मा आएको हो नि त।
होइन, मैले झर्ने बित्तिकै किन्ने हो भनिनँ, झर्दाखेरि किन्दैनन्, बढ्दाखेरि मात्रै बाई गर्छन्। हाम्रो प्रब्लम त्यो छ भन्ने
थिङ्कर दाइ पहिला सुनौँ न, पहिला पुरै सुन्नु पर्यो नि, अनि पो मजा आउँछ।
होइन। मैले भनेको पोइन्ट ठ्याक्कै मिलेन नि त, त्यो कुरो प्रश्न गरिदिनु पऱ्यो नि त। उहाँले बोल्नुहुन्छ, अब म सुन्छु।
जस्तो झर्ने बित्तिकै किन्ने भन्ने कुरामा चाहिँ मेरो अब्जेक्सन हो दाइ होइन। जस्तो मार्केट भनेको चाहिँ मेन कुरा भनेको क्यालकुलेटेड रिस्क हो क्या। जस्तो तपाईँले सेयर किनिसकेपछि तपाईँ मजाले राति सुत्न सक्नुपर्ने हुन्छ होइन। आफ्नो टाइम इफोर्ट मनी युज गरेर हामीले किनिरहेको हुन्छौँ भने चाहिँ एउटा यो बजारलाई जति जे भने पनि एउटा एक्स र वाइ एक्सिसको एनालाइसिस मात्रै हो क्या, अरू केही पनि होइन। यसमा सेन्टिमेन्ट, यो कम्पनी यस्तो, यो कम्पनी उस्तो, त्यो केही पनि होइन होइन। त्यो भनेको एक्स र वाइ एक्सिस एउटा जुन छ त्यसको एनालाइसिस मात्रै हो। त्यसमा चाहिँ अब हामीले नर्सरीदेखि एबिसिडी पढियो होइन, 10 क्लास पढ्दासम्म मिन मिडियन मोड पढियो, स्ट्यान्डर्ड डेभिएसन पढियो, 11 12मा पढ्दै गर्दाखेरि एउटा फिजिक्स पढियो होइन, म्याथमेटिक्स पढियो, फेरि ब्याचलर लेभलमा कसरी बिबिए पढ्यो होला, कसरी इन्जिनियरिङ पढ्यो होला, आफ्नो लेभलको एउटा एनालाइसिस छ। त्यही एनालाइसिसलाई चाहिँ एउटा एक्स र वाइ एक्सिसमा उतार्ने मात्रै हो नि त। बजार झऱ्यो भन्ने बित्तिकै किन्दै गर्दाखेरि चाहिँ जस्तो मान्छे 5 तल्लाबाट झऱ्यो भन्दैमा 4 तल्लामा छोप्ने होइन कि त्यसलाई भुइँमा चाहिँ के गर्ने भन्दा एउटा कुसन थापेर बस्ने हो, ताकि त्यहाँनिर आउँदै गर्दा मान्छे सेफली मान्छे सेफली चाहिँ त्यहाँनिर ल्यान्ड गर्न सकोस् भन्ने कुरा हुन्छ होइन। मैले मेरो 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 पोइन्ट अफ कन्सर्न मार्केटमा के हो भन्दै गर्दाखेरि जस्तो होइन, मार्केटमा किन्ने पनि हो, मार्केटमा बेच्ने पनि हो, तर सधैँ किन्ने र आज किनेर 3 दिनमै फाल्ने, आज किनेर 3 दिनमै फाल्ने भन्दा पनि एउटा मार्केटलाई आनन्दले यसको नेचरको तरिकाले खेल्न दिने, आफूलाई ओभर भ्यालुड फिल हुन्छ भने बेच्ने हो, आनन्दले बिस्तारै किन्ने हो। किन्दाखेरि पनि हुन्छ नि, अब कहिल्यै किन्न पाइन्न भन्ने तरिकाले गर्ने पनि होइन। बालेन प्रधानमन्त्री भयो भनेर गएर होसियार गएर किन्दै गर्दाखेरि पनि मान्छे डुबेकै हो। केपी ओलीले के काट्छु भन्दै गर्दाखेरि गएर मान्छेले किन्दै गर्दाखेरि होसेकै हो। जेनजी आन्दोलन भयो, ल मान्छे बजार बर्बाद भयो, देश अस्थिर भयो भन्ने तरिकाले हिँड्दै गर्दाखेरि मान्छे त्यहाँ पनि बिग्रेकै हो। भनेको यसमा चाहिँ अरू केही कुरा नगरेर हामीले म्याथमेटिक्सको मात्रै, म्याथमेटिक्समा हामीले जे जे पढ्यौँ होइन, यहाँ को को हुनुहुन्छ हाम्रो म्याथ पढ्नुभएको सबै कुराहरू होइन, मिन पढ्नुभयो, मिड मोड पढ्नुभयो, स्ट्यान्डर्ड डेभिएसन पढ्नुभयो, ANOVA test, Z test, P test, के के तपाईँले पढ्नुभयो, सबै कुरालाई यो एक्स र वाइ एक्सिसमा एनालाइसिस गर्दै गर्दा मार्केटलाई सबैभन्दा सजिलोले बुझ्न चाहिँ त्यसरी लाग्छ कि मार्केटमा यो प्रधानमन्त्री भए यो हुन्छ, यो भए यो हुन्छ, यो भए यो हुन्छ भन्दा पनि मार्केटको त्यसको म्याथमेटिकल फिगरले कसरी क्यालकुलेट गरिरहेछ त्यो तरिकाले चाहिँ हामी बाहिर सेल गऱ्यौँ भने चाहिँ हामी अलिक बढी प्रोफिटेबल हुन सक्छौँ जस्तो। बेच्ने बित्तिकै झर्ने बित्तिकै किनिहाल्ने भनेर हौसिँदै गर्दाखेरि कहिलेकाहीँ बिग्रिन्छ। आनन्दले किन्नुपर्छ, बिस्तारै किन्नुपर्छ भन्ने कुरा मात्रै हो।
ल, मैले तपाईँले भनेको कुरो सुने, पुरै बुझेँ पनि। मैले कहीँ पनि कुनै पोइन्टमा भनेको थिइनँ कि बेच्ने झर्ने बित्तिकै किन्नुपर्छ भनेर, होइन? पहिलो पोइन्ट चाहिँ त्यो हो।
सर, तपाईँलाई याद नभएको होला, तर तपाईँले त्यो कुरा बोल्नु भएको थियो है, हामी सुन्ने मान्छे हो हजुर।
मैले झरेपछि किन्नुपर्छ भनेको थिएँ।
होइन होइन, तपाईँले कुन हिसाबले भन्नुभएको थियो, तर त्यो कुरा बोल्न चाहिँ बोल्नु भएको थियो है हजुरले। यहाँ अरूले पनि सबैले सुनेको छौँ हामीले है। तपाईँको आशय फरक हुनसक्छ, तर तपाईँले बोल्नुभएको थियो कि।
मारि ठिकै हो त सरको कुरो पनि। अब एकैचोटि झर्दा झर्दै झर्दा त्यो त कहाँ पत्ता लाग्छ उहाँनिर तपाईँको उहाँनिर।
झर्दा बाई गर्नुपर्छ भन्ने मेरो थिङ्किङ हो। त्यहाँ हुन सक्छ मैले बोलेँ होला अघि बोल्दाखेरि एउटा न एउटा शब्द मिस्टेक भएको हुनसक्छ। मेरो थिङ्किङ त्यो होइन, झर्दाखेरि बाई गर्नुपर्छ भन्ने मेरो थिङ्किङ हो।
यहाँ यो त्यो लेभलै हुँदैन नि हजुर।
मैले बोल
मान्छे उहाँ 5,000मा 10,000 मात्रै सेयर किनिराखेको त छन् नि मान्छे। अब कहाँ तल भन्ने, कोही कहाँ तल?
है, झर्दाखेरि बाई गर्नुपर्छ भन्ने मेरो थिङ्किङ हो। मैले बोल्दाखेरि त्यहाँ हो त्यो फरक पर्यो होला, त्यो चाहिँ त्यसको लागि म हुनसक्छ मैले अघि बोल्दाखेरि मिस्टेक भयो भने मलाई थाहा भएन होला, त्यो तपाईँले औँल्याइदिनु भयो, त्यसको लागि thank you होइन। मेरो भनाइ के हो भन्दाखेरि झर्दाखेरि बाई गर्ने हो, झर्न खोजे होइन है। झर्ने बित्तिकै नै भनेको छु भन्नुभयो, अब पछि म रेकर्डिङ सुनौला होइन, कहिले कहीँ यो रेकर्डिङ आउँछ होइन, त्यसपछि तपाईँ सही कि म सही थाहा होला। मैले झर्दाखेरि बाई गर्ने हो भने हुँ भन्न चाहिँ झर्ने बित्तिकै नै बोले जस्तो बताइदिनु भयो तपाईँले होइन। दुइटाको फरक मिनिङ हुन्छ टोटली होइन। झर्दाखेरि बाई गर्ने हो भनेको हो मैले होइन। चाहिँ अब त्यो हिसाबमा चाहिँ कस्तो भन्दाखेरि म त झर्दाखेरि बाई गर्छु, बढ्दाखेरि सेल गर्छु। हेर्नुहोस् अब यहाँ बढ्दाखेरि बाई गर्छन् होइन, झर्दाखेरि सेल गर्छन्। अब उल्टो छ नीति। अब मलाई मार्केटमा लगभग 20 वर्ष त भइसक्यो होइन।
खोइ होइन त्यसलाई।
अब म गलत रहेछु भने अब ठिक छ, म गलतै छु, अब के भन्नु त अब।
मारि मारि कतिलाई अब बढ्दैखेरि रमाइलो लाग्छ नि त सर्किन। हेर्नु त, सर्किटका सर्किट हान्दा सर्किटका सर्किटै बेच्न भ्याइन्छ।
ठिक छ पाँडे सर, ठिक छ। बढेकोमा सर्किटमै बेच्ने,
स्ट्राटेजी हो कि कति
त्यो 10%ले बेच्छ सर्किटमा, अरू 90% त।
हुँदा बेच्ने, कतिको होल्डिङ गर्ने क्यापेसिटी कति छ, कतिले एक वर्ष कुर्छन् कि 2 वर्ष कुर्छ। यहाँ 5 वर्षसम्म कुर्ने मान्छे पनि छन् हौ।
म 18 वर्ष ब्याङ्क पालेको मान्छे हुँ सर, 18 वर्ष, 18 वर्ष होल्ड गरेको, 18 वर्ष,
छन् कि आफै छन् त खातामा 2020 एकचोटि बेचेको छु।
18 वर्ष।
कुन स्टक?
ए एनआइएमबी तपाईँको जेबिबिएल अनि मेगा के अरे मेगा होइन, सेन्चुरी, सेन्चुरी,
मारि सरको त भनेपछि त बोनस र सोनस यो र त्यो गरेर त लाखौँ भयो कि हौ।
मेगा त मेगा त त्यही एनआइबीमा गइगयो नि।
Century, century. म मेगा भनेको छु, मेगा एनआइएमबी भयो अनि त्यो भएर एनआइएमबी भनेको। 17-18 वर्ष होल्ड गरेको मान्छे हुँ, त्यही भएर मलाई त्यो गफ नदिउँ है।
राम्रो कुरा।
अब त्यसो भएपछि यो टाइमको कुरो हो कि थिङ्करजी?
अनि फेरि अनि फेरि अनि फेरि अनि फेरि थोरै किता होइन नि फेरि है, थोरै किता होइन नि फेरि, 5वटा जेरोभन्दा बढी किता हो है फेरि, त्यसो नि बुझ्नु।
अब यो यहाँ सुन्नु सुन्नु, यो टाइमको कुरो भयो कि अब तपाईँलाई 6 वर्ष 8 वर्ष अगाडि भएको भए ओहो बबाल भन्थे। अब अहिले भन्ने भने के नै गर्नुभयो त यत्रो 20 वर्षमा, तपाईँको त ब्याज पनि उठ्ने भएन भन्छन्।
त बलवान चाहिँ समयले, बलवान र कमजोर दुइटै समयले बनाउने हो के।
मलाई त्यही त भनिरहेछन् त, गाली गर्छन्। फेरि सुन्नु न, तिनीहरू तिनटामा मेरो होल्डिङ पनि फेरि लाख किताभन्दा बढी हो सबैमा, 2-4 लाखै किता हो तिनटैमा। त्यत्रो हुँदा पनि मैले 18 वर्ष होल्ड गर्दा पनि मलाई कति दियो, त्यो मेरो आफ्ना पीडा आफ्नै होला नि होइन। तर यहाँ भन्न खोजेको म पेसेन्स नभएको मान्छे चाहिँ होइन है। फेरि
एउटा कुरा सोध्छु है हजुरलाई। त्यो जस्तो कि एनआइएमबी आजको दिनमा भयो, एनआइबी थियो अथवा मेगा थियो हजुरसँग, त्यो किता त तपाईँको जुन अब 2072 सालको भूकम्प ताका पछि जब बुल आयो होइन, बुल आउँदाखेरि त्यो बेलामा ब्याङ्कको पनि त कति अर्ब थियो पुँजी, त्यसलाई फेरि 8 अर्ब पुँजी बढाउनु भयो, बोनस राइट ड्याङका ड्याङ दिएको थिएँ। भनेपछि तपाईँ किता चाहिँ कति भयो भन्ने कुरा हो क्या। त्यो
मैले राइट सेयर थपेको हो, तर राइट सेयर थपे अनुसारको त्यसले ऊ पनि दिएन। बोनस हजुरको 10-12% दियो, सेन्चुरीले त दिँदै दिएन, सेन्चुरीले जस्तो दुःख कुनैले दिएन होइन।
त्यो कान्छो ब्याङ्क भएर पुलपुलिया होला।
सेन्चुरीले त 1% 1.5% ए खत्तम बनायो सेन्चुरीले त 10 वर्षमा तपाईँको डुबाएको पुरै खत्तमै बनायो होइन। अब मेगाले अलिअलि दिन्थ्यो, एनआइएमबी भएपछि त्यो पनि सकिगयो, 3 वर्ष त्यो त्यसले खाइगयो, त्यो खतम, 4 वर्ष खायो त्यसले त्यसपछि होइन। मैले होल्ड गरुन्जेल चाहिँ सबै होइन चाहिँ त्यो त्यसको आफ्नै कहानी छ। मेगाले अलिअलि दिएको थियो तपाईँको टोटल हुँदाखेरि पनि। अनि फेरि ट्रान्सफर जुन सेयर कन्भर्ट हुन्छ भन्ने कुरो थियो, बाफिया कहिल्यै पास भएन होइन। 10-10% गर्दै सेयर प्रोमोटर चेन्ज हुँदै हुँदै जान्छ भन्ने पनि भएन, किन म प्रोमोटरमा पनि टन्न थिएँ होइन।
त्यो त भएकै छ त कन्भर्सन।
कहाँ पहिला एकचोटि कन्भर्सन भयो नि,
कन्भर्सन भइरहेछ त अहिले त। हिमालयन बाहेक लगभग सबैको धेरैको कन्भर्ट भएर सकिसक्यो त।
त्यो एकचोटि पहिला गरेर सकेपछि पछि पछिल्लोमा
बाफियामा होइन, त्यो तपाईँको त उसमै छ त, राष्ट्र ब्याङ्कको उसमै छ, कन्भर्ट भइरहेछ त सेयरहरू सबैको।
त्यो हरेक ब्याङ्कको फेरि नीति अनुसार चल्छ नि सर, त्यसले फेरि बोर्डले पास गर्दैन अहिले
ए बाबा, 10 वर्षमा 10% हुँदै जाने हो। आजको दिनमा पब्लिक र प्रमोटरको रेसियो हेर्नु त तपाईँले भने ब्याङ्कमा कति छ?
त्यो त छ अलिअलि भएको छ, तर त्यसले त्यो अनुसारको तपाईँ 16-17 वर्षको बेनिफिट सोच्नुहोस् न तपाईँ।
त्यो त छोडेन, त्यो त नभन्नु क्या, तपाईँलाई गाली गर्छन् यहाँ। त्यति बेला चाहिँ लाख लाख किता सेयर हुने मान्छे अहिले आएर नि क्लब हाउसमा बस्न पर्यो भनेर गाली गर्छन् यहाँ त, भन्नै हुन्न, बर्बाद हुन्छ।
मैले भन्नु त त्यत्रो त्यत्रो करोडौँ रुपियाँ त्यो त्यो सेयरमा नहालेर जग्गामा हालिदिएको भए अहिले कति हुन्थ्यो सोच्नु।
त्यही सब समय समयकी बात है, के गर्नु।
अनि सोच्नुहोस् न, अनि कम्ती फरक छ यहाँ, जेरो बेनिफिट दिएको छ, जेरो बेनिफिट जस्तो। अनि के गर्नु?
हेर्नु न, 1881को बुलमा भएको प्राइस अहिले यहाँ 32 होइन 6000 पुग्दा पनि पुग्ला त ब्याङ्क।
ब्याङ्क त खोइ गाह्रै छ। मैले त्यो साला एनआइएमबी 390 पुगेको थियो, 400 पुगे फ्याँकिदिन्छु भनेको त्यहीँबाट झरेको झरेको 390 भन्दा जाँदै गएन माथि चाहिँ
तपाईँ हामी नि होइन लाइन लागेर के कतिमा भरेको थियो इन्भेस्टमेन्ट ब्याङ्कको।
गाह्रो। उम्, यस्तै छ सर, अब के गर्नु।
अनि यस्तै हो सर, यस्तै हो, जसरी भए पनि बजारमा कमाउनु पर्यो, पैसो घर ल्याउनु पर्यो।
अब तपाईँ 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 त पाँडे सरले भनेको सेयर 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 चाहिँ किनेर बोनस पनि खाएर म बसिरहेको छु है।
मैले आइपिओ मैले सेन्चुरीको आइपिओ भरेको 18 वर्ष भयो कि भएन भन्ने चाहिँ म कन्फ्युज भएँ तर थिङ्करजी।
सेन्चुरीको 16-17 वर्ष भयो होला। मैले सबै एभरेजमा भनेको, एभरेजमा भनेको,
आइपिओ त भर्या हो। ती सबैको आइपिओ त लगभग भर्या हो है।
एभरेजमा भनेको 16-17 वर्ष भयो होला सबै गरेर मेगा र मेगा सेन्चुरी खुलेको जे अनि जेबिबिएल मैले तिनटैमा थिएँ, म तिनटैमा टप प्रमोटरमै थिएँ पहिला, पछि घटाउँदै गएको हुँ। चाहिँ त्यो कारणले गर्दाखेरि मैले एभरेजमा भनेको हो क्या, त्यो तिनटैको पक्रेर भनेको हो, मैले डेट याद गरेको छैन सर।
अनि त्यही हो, अब ब्याङ्कको प्राइस बढ्दैन, किताबको भारी चाहिँ राम्रै बोकाइदिएको छ सबैलाई।
ए मस्त बोका छ नि मस्त।
अनि तपाईँको त्यति बेला 1 लाख किता भयो त अहिले 10 लाखभन्दा धेरै किता त हुनु पर्यो त। त्यसरी त त्यसरी त नाफै हुनु पर्यो त।
अब त्यो त सर मैले के भने तपाईँलाई बेनिफिट दिएन भनिनँ, मैले घाटा गराएँ कहाँ भनेर, मैले घाटा गराएँ कहाँ भनेर मलाई फिक्स डिपोजिटमा राख्ने बेनिफिट दिएन।
40-50 करोडबाट 2 अर्ब, दुई अर्बबाट आठ अर्ब भयो हो त। तपाईँले भन्नुभयो भन्ने कुरो होइन के, तपाईँले भनेको कुरोबाट मैले कुरो निकालेको हो।
मलाई फिक्स डिपोजिटमा 13% थियो, 13% हरेक वर्ष आएको भए बढी हुन्थ्यो, त्यो पनि पाइनँ मैले।
प्रमोटर भएर।
त कित्तै कित्ता पाउनुभयो त, पहिला त डिभिडेन्ड पनि पाउनुभयो, कित्तै कित्ता पाउनुभयो त।
अनि त्यो किता पनि घटेर 400 5 400 450वटा घटेर 200मा आयो चाहिँ।
अँ। यति यति बेला हो कि ऊ चाहिने सुभाष चन्द्र भट्टराई टक्रक्क त्यो हिसाब लेखेर राखेछन् डायरीमा। यो कित्ता चाहिँ प्रमोटर आइपिओ हालेको आज यति कित्ता भयो भन न ठ्याक्क।
होइन, मेरो किता नबढेको होइन, तर त्यो किताब बढ्दा पनि तपाईँको मैले स्टकमा मार्केटमा हालेको पैसा मैले जग्गामा हालेको भए, सुनमा हालेको भए कति गुणा हुन्थ्यो, कम्ती घाटा छ।
त्यस्तै हो कि जग्गामा पनि मैले चाहिँ मणिग्राममा जग्गामा हाले पैसा काठमाडौँमा हाले भए कहाँ हो कहाँ हुन्थ्यो, त्यहाँ चाहिँ सामा उठ्दैन। त्यस्तै हो हेर्नुहोस्, कुनै कहाँ परिन्थ्यो भन्ने लेखा हुन्छ के।
अँ, ठिकै हो कुरो, ठिक छ कुरो सर।
चाहिँ के अरे मेरो छोरो चाहिँ के अरे इन्जिनियर नभए भए डक्टर हुन्थ्यो भने जस्तै हो, के हुन्थ्यो भन्ने कसैलाई थाहा हुन्न हेर्नुहोस्।
त्यो जग्गाको कुरा उठाइहाल्नु हो। मैले सन्धिखर्क कहाँ 10 वर्ष पहिला 12 लाख हालेको, अहिले 14 लाख दिन्छु भने कि 15 पनि दिएनन्। 10 वर्ष पहिला, पुरै 10 वर्ष भएछन्।
10 वर्षमा तपाईँको 2 लाख बढेको जम्मा।
जम्मा 2 लाख। त्यो सन्धिखर्क बजारको दुःख हो अर्घाँचीको।
भाइ हजुर, भन्नु न धर्म।
ला, कडै रहेछ, कडै रहेछ।
म जस्ता त्यहाँ लगभग दर्जनौँ
सन्धि खर्क भनेपछि खोलाबारीकै पऱ्यो पाण्डेजी।
सयौँ त भन्दिनँ, दर्जनौँ होइन, एकदम राम्रो ठाउँमा छ। त्यहाँदेखि बढेन कि त्यतिखेर त्यस्तो बढाए सबै दलालहरूले, त्यसपछि बढ्दै बढेन कि।
भनेपछि बुलको बुलको सबैभन्दा पिकमा पर्नुभएछ है।
त्यो हजुरको
हँ?
होइन।
भनेको खोला, तपाईँको त सन्धि खर्क भनेपछि त खोलाको वारी नै छ नि जग्गा त।
खोलाको एकदम माथिपट्टि लगभग 100 मिटर माथि छ, राम्रो ठाउँमा छ। त्यो प्राइस नै त्यही हो कि त्यतिखेरको, अहिले पनि त्यही छ कि।
ए, अँ, खोला खोला पारीको त नाम फरक छ के अरे होइन?
छानी छानी पाइन्छ कि अहिले पनि त्यही प्राइसमा। खोलापारी उतापट्टि रतले भन्छ, यतापट्टि सन्धि चुत्राबेसी बजार भन्छ। त्यो चुत्राबेसी बजारतिर पाइन्न थियो त्यतिखेर पनि 15-20 लाख पर्थ्यो, अहिले पनि त्यतिमै पाइन्छ।
अँ, त्यही चित्रा र।
यसो पारिपट्टि चाहिँ लगभग 100 मिटर, खोलाबाट 100 मिटर जति माथिमा त्यही 10-12 लाख रुपियाँ पाइन्थ्यो त्यतिखेर। खुब एकदम महँगे गाउँ के न्युजमा पनि आयो जताकतै, अर्घाँचीमा यति महँगे भनेर त्यतिखेर त्यही होलमा परेको। आज पनि चाहिँ 15 दिने बेच्ने भनेको 14भन्दा माथि दिन्नौँ भने कि पाइएन, मान्छे नै पाइएन।
चुत्रा बेसीमा त्यो पारी पेट्रोल पम्प छ नि चुत्रा बेसीमा, उहाँ चाहिँ मेरो कस्टमर हुनुहुन्थ्यो। अहिले त नाम पनि बिर्सेँ, सबै बिर्सेँ। अनि कति 2010तिर गएको थिएँ होला म उहाँ पारीको पेट्रोल पेट्रोल पम्प।
त्यही भएर यो त्यही भएर दुःख पीडा सबै ठाउँमा छ कि।
त्यहाँको त फेरि जग्गै कोदाले सोदाले भएर सबै मिलेर उयो भएर दुईचोटि मालपोत जलाइदियो भएर केही डकुमेन्ट नभएर लोन गर्नु पनि नसकिने नि।
तपाईँ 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 किनेर फस्नुभयो होइन? मैले बिघौँ जग्गा बेचेँ ठ्याक्कै भाउ बढ्नुभन्दा अगाडि विराटनगर पछाडि। यस्तै हो, बिघौँ।
यो पीडा सबैको छ हौ, कोही चुप लाग्ने हो, कतिले भन्ने हो, त्यति हो।
11 बिघा बेचेको कौडीको भाउमा। यस्तो।
कुन ठाउँको ठ्याक्क कहाँनिरको दाइ?
बैजनाथपुर।
बैजनाथपुर।
हाम्रो थिङ्करजीलाई त जग्गा हाम्रो हाम्रो थिङ्करजीलाई त जग्गामा पनि हदबन्दी लाउलान् जस्तो छ, सेयरमा पनि हदबन्दी लाउलान् जस्तो छ।
11 बिघा बेचेको कौडीको भाउमा। होइन हजुर, मेरो त हजुरबाउ जिम्मेदार थिए, दुनियाँलाई सबैलाई दिएका थिए। यस्तै हो, अब त्यस्तै हो, त्यो त्यही हो, हजुरबाउकै जग्गा थियो।
हजुरबाउको सम्पत्ति कति बिघा भनेर गीत आउँथ्यो यार।
होइन, त्यो त हदबन्दी लागिसकेर सबै गरेर दिएको जग्गा हो त्यो, त्यसमा कानुन लाग्दैन।
सन्धि थिङ्करजीको वास्तविक नाम थाहा पाइँदैन है, हुन त थिङ्कर हो, वास्तविक नाम भन्न
अनि तपाईँलाई किन थाहा पाउनु पर्यो र यहाँ?
यस्तो तालले झपारेपछि दोबारा कसैले सोध्ला?
होइन, मैले होइन सुनिनँ भन्नु त के भन्नुभयो थिङ्करजी?
तपाईँलाई किन थाहा पाउनु पर्यो र भने?
होइन के कता कता सुन्या सुन्या यो क्लब हाउस बाहेक अरू ठाउँमा नि सुन्या सुन्या आवाज हो कि जस्तो लागेर।
ल ठिक छ, त्यसको लागि thank you, तपाईँलाई नमस्कार छ।
मैले नमस्कार फर्काउन चाहन्छु, नमस्कारै फर्काएँ, तर वास्तविकता केही न केही चाहिँ सुनेको छु।
सर, नमस्कार।
यो हाम्रो उसलाई थाहा छ होला। हुन त पक्कै तपाईँको र यो हाम्रो यहाँ नोबजी क्या, आयुषजीलाई चाहिँ आयुषजी लाई थाहा होला, किन तपाईँहरूको कुरा मिल्छ मिल्छ हेर्नुहोस् है।
उम्।
आयुष आइसक्यो यहाँ।
ए, नमस्कार दाइ।
ए तलै रहेछ। नमस्कार नमस्कार। ल धेरै बोल्ने होइन, इन्फर्मेसन कम दिने है ल।
उम्, उम्।
मनोजी, के थाहा छ भने मलाई भन्नु त, म बिचमा आइपुगेँ।
ए, वास्तविक नाम के? वास्तविक नाम भएको थिङ्करजीको
ए, उहाँले जति भन्नुहुन्छ नि उहाँको बारेमा त्योभन्दा बढी म भनिदिन्छु ल।
रियल नेम।
उहाँलाई परिचय गराउने मान्छे नै मै हो यो क्लब हाउसमा। उम्, व्यक्तिगत भेट भएको छैन आजसम्म कहिले पनि।
हाम्रो पाँडे सरको बारेमा भनिदिनुहोस् आयुष सर। ल त्यसो भए।
ए, उहाँ चाबेल गौरीघाट नजिकै हो। उहाँको डेट अफ बर्थदेखि लिएर सबै 1993 के भनिदिउँ बाडेजी? के भनिदिनु पऱ्यो तपाईँको बारेमा ल भन्नुहोस्। कहिले बिहे भएदेखि लिएर सबै भनिदिन्छु। रिसाउलान् बाडे।
मारी एआई बिहे नै नभएको नआएको मान्छेको चाहिँ बिहे भएको कसरी भन्ने हो?
को चाबेल, त्यही तपाईँलाई बोलाउनलाई बोले हो नि। तपाईँको बारेमा भनिदिने हो त के हो? हुँ? पाँडेजी।
मारी भनिदिने हो भने भनिदिने हो, के छ र?
मार्लान् बुढाले।
लुटाइएको होला।
उम्, के गर्ने, दिन तपाईँहरूकै छ, घन्टीसँग नजिक हुनुहुन्छ पाँडेजी, अब के गर्ने? सोर्स फोर्स लाउनुहोस् बोलाउनलाई।
मारी नभएर के, यहाँ बजारमा यहाँ चुहाटै भएन, उहाँ गोप्य बसेको छन् भित्र, मलाई पनि छिर्न दिएन।
उम्, गोपी के को गोपी? ऊ गफाडी भइसक्यो अब यहाँ।
त्यो तपाईँ।
गफ लाएर के गर्नु होइन, यहाँ गफ गरेर फाइदा पनि छैन। होइन त थिङ्करजी, कम बोल्ने हो के बालै नआइसक्यो यार, त्यसा देशै स्विजरल्यान्ड भइसक्यो।
मलाई त बोल्नै मन थिएन। यहाँ एउटा पोइन्ट निकाल्नु भएको थियो सिसा सरले, अनि त्यो सिसा सरसँग एकछिन म गफ गर्न मात्रै खोजेको थिएँ।
उम्, उम्,
मैले अरू कोहीसँग सरलाई सम्मान गरेर बोल्न खोजेको थिएँ म।
उम्,
मेरो अलिक ठाडो बोली चाहिँ छ, त्यसले गर्दाखेरि अलिकति मिनिङ अलिकति फरक पर्यो।
उम्,
त्यसपछि सिसा सरसँग गफ भयो, सिसा सरसँग कुरो मिल्यो, सकियो कुरो। मैले यहाँ अरू कसैलाई केही भनेको छैन।
उम्।
अब लक्ष्मी सरले त मलाई जिस्काउनुहुन्छ होइन, आज जिस्काउनु भएको छैन।
पाँडेजीको चाबेल होइन त बसोबास के हो?
ल,
पाँडेजी, मैले गलत त भनिनँ?
मारी पक्कै पनि पक्कै पनि मेरो चाबेले हो आइसी चाबेले कति भन्नुहुन्छ यार, यो 5 वर्ष भइसक्यो तपाईँले यो भनेको 2020देखि।
उम्। कहाँ 2020मा म थिँदै थिएन, 21मा त थिइनँ म क्लब हाउस। म बुल हुँदा कहाँ थिएँ त? 1800 ताका आएको मान्छे यार।
मारी 3 बजे रातिसम्म बस्ने त तपाईँ पनि हो जस्तो लाग्छ।
हामी त हामी त नाइट होल हो नि त।
पहिला त म के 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 भन्थेँ नि त। उम्, उम्, उम्।
मारी उहाँ मारी ए थिङ्कर, उहाँ राति दिपेन दाइले 12 बजे कि 12:30 बजे हाम्रो त्यो बस्यालीलाई ल आउनुहोस्, दम छ भने भोलि आउनुहोस्,
तपाईँ जस्तो कहीँ बुढो भइसकेका छौँ त हामी, बुझ्नु पर्दैन कुरो।
यहाँ प्रमाण बिना यो कृष्णजीले म महागफाडी भनेर भन्नुभयो।
दिनु। कसले चल्छ भन्दाखेरि बोल्न।
उहाँले घरि मलाई मार्केट मेकर, घरि तपाईँको र एजेन्ट, अनि घरि भाइरस पठाइदिएला भनेर मेरो बदनाम गर्दै हिँड्ने मान्छे हो यो विश्लेषक भन्ने। हो विश्लेषक चाहिँ।
विश्लेषकले गरेको छ।
के भयो के भयो के भयो के भयो गुगल सर के भयो?
त्यस्तो गरेको छ जस्तो लाग्छ। मैले सुनेको छैन, मैले सुनेको छैन।
पढ्नु पढ्नु पढ्नु।
मैले सुने भए चाहिँ यसलाई ठिक लाउँथेँ होला। मैले सुनेको छैन त्यो चाहिँ।
हो हो, हेर्नु त अहिले च्याटमा पनि लेखिरहेको छन् भन्ने झन् महागफाडी हुन् भनेर।
कसलाई कसलाई हो?
ल हेर्नुहोस्।
तर भनेर कसलाई भने? पर्निस भनेछु। पर्निस भन्ने को हो यो? मैले कसलाई भनेछु ल भन्नुहोस्। मैले गुगल सरलाई त भनेको छैन। को हो यो पर्निस भन्ने?
मलाई नै भने हो त्यो। तपाईँ यार बदनाम गर्नुभयो यार यो क्लब हाउसमा मलाई।
कसरी थाहा भयो तपाईँलाई भनेको?
मान्छे डराउन।
तपाईँलाई तपाईँलाई भनेको भन्ने कसरी थाहा? मैले पर्निस भनेको छु त्यहाँ। पर्निस भन्ने नाम कसको छ त्यहाँ?
मारी सर फेरि पनि
यसको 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 ओरिजिनल नाम बोलिदिने तपाईँ त्यस्तो काम गर्न पाइन्छ?
म फेरि पनि दिन आइसकेँ। यहाँ सुन्नु, फेरि म मौरीले थुकेको म चाट्ने बेला आइसकेँ है, मौरीले थुकेको म।
भन्नुहोस् कुन चाहिँलाई थुकेको?
बदनाम गर्ने बाहेक गरे छैन नि यार यहाँ क्लब हाउसमा तैट मान्छेहरूले।
लक्ष्मी सर, सुन्नु भएको छ?
मारी सर, अब यहाँ सुन्नु न, अब भोलिको विस्फोट हेर्नु त भोलि भोलि के बार हाम्रो? शुक्रबार। शुक्रबार बजेट आउँदैछ बेलुका 4 बजे कति बजे होइन मान्छे। ओहो हो, शनिबार पनि के गर्ने, आइतबार पनि मार्केट खुल्दैन, सोमबार त हल्टै हो।
होइन, योपालि त हल्टै हुनुपर्ने नै हो। मार्केट हिसाबमा चाहिँ राम्रै नीति आउला जस्तो यसो अलिअलि सङ्केत आएछ। मार्केट नीति चाहिँ राम्रै आउनुपर्ने हो।
8% भनेको त्यही तपाईँको कति 50 करोडमा त लागिहाल्छ नि 8%।
लाग्छ। मार्केटलाई 35 अरब भन् के अरे 50 करोडको हिसाबमा जाने बित्तिकै त तपाईँको सर्किटमा जान थालिहाल्छ नि। एउटा हिसाबमा भनेको है फेरि।
आउला। यो पालि 15%को लगाइदिएको छन् टोपी। अब 50 होइन, लगभग 1 करोड जतिले चाहिँ सर्किट हान्ला 8%।
तपाईँको यो 15% गरेर मान्छेले एउटा कुरो के बुझेका छैनन् भन्दाखेरि यसले पछि फाइदा गर्छ। अहिले चाहिँ डराइरहेछन् कि खेलाडीहरू धेरै तान्न डराए कि 10% तान्न सजिलो थियो होइन, त्यो एकदम सजिलो थियो।
हेर्नु न अहिले कतिमै स्वाट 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 खाएर 15% लगाइदिने, अनि त्यो एउटा लेभलमा ल्याएर 10,000 किताको बार राख्दै रहने, अनि लास्टमा त्यो कति बाँकी रहन्छ अलिअलि माथि लामलुम लाएर 15% लगाइदिइहाल्ने। पहिला 10 लाख थियो।
यहाँ केही थानलाई चाहिँ
पहिलाको पर्सेन्टेज सजिलो थियो, अहिले गाह्रो छ।
यहाँ केही थानलाई कर्याप झ्याप नपारेको भए यही 15% कहाँ पुऱ्याइसक्थे। यहाँ त कर्याप झ्याप पार्नाले सबै काम।
होइन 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 होइन, त्यो कारणले मात्रै होइन, त्यो कारणले मात्रै होइन। 15% खानको लागि तपाईँको लगभग लगभग एउटा स्टकमा लगभग लगभग अर्को त्यही 20-25 करोड लगाउनु पर्छ। अनि त्यो कस्तो भन्दाखेरि यस्तो स्थितिमा लगाउन डरायो क्या, कराइजाम चाहिँ हो, एउटा पोइन्ट चाहिँ हो होइन, तर कस्तो भने पैसा नि बढी लाग्छ क्या तपाईँको, त्यो पनि हेर्नु पर्यो नि त।
मारिएको छ अहिले चाहिँ तपाईँको के अरे यो सिआइबी अनि उता हाम्रो अख्तियारबाट पनि यो अलिकति ठुला बडा उता कान्छी बुढीकोबाट उता सालकोबाट कारबार गर्ने पनि त अहिले बजारमा कारबार रोकिएको छ नि त हजुर।
हजुर हजुर हजुर, मैले बुझेको छु।
छानबिन भइरहेछ।
यो कुरो बुझेँ मैले।
छानबिन भइरहेछ नि त सर। अहिले हेर्नु त त्यहाँ तपाईँहरूलाई पनि थाहा छैन होला, त्यहाँ हेर्नु न गएर फाइल दिनकै फाइल माग्छ दिनकै। कुन को कसकोमा सिडिएसमा गएर हुन्छ कि ब्रोकरमा गएर हुन्छ कि ल यसको ए निकाल के हो हिसाब किताब भने डराउँदैनन् मान्छे अहिले किन्नलाई ठुला। दिनकै सम्पत्ति छानबिन गर्ने त्यसरी अब निकालेपछि त अब चाहिँ अलिक मत्थर भएको छ। अब त्यही हो, अब भोलि बजेट आउँछ, अब सोमबार हल्टा हनाउँछन्, अब के गर्ने।
सोमबार मार्केट बारेमा नेगेटिभ केही पनि आउँदैन भन्ने मेरो सोच हो।
मङ्गलबार बरु
के मतलब के अरे बजेटमा मतलब यो भोलि
हान्दिउँ एकचोटि हामीले त नि तपाईँले इतिहासमा कहिले देख्नु भएको छ 8% हानेको जिन्दगीमा?
8% हानेको लामो छ शब्द। 252 भन्दा माथि जाँदाखेरि हानेको थियो क्या एकचोटि।
मारि कहिले हो सर, कहिले?
नेप्से 252 भन्दा माथि जाँदा त्यो 20 वर्ष अगाडिको होला। हुन्छ, त्यो बेला एकचोटि हानेको छ क्या हो, राम्रै सर्किट हानेको छ क्या।
मारि खोइ मैले त भेटिनँ 8% कहीँनिर छ भने।
त्यो त डेटामा खोज्नु पर्दछ, लामो छ डेटा।
ओ बिडी बाबा कत्रो लामो हो।
अब 20 वर्षभन्दा अगाडि हो त। अनि एकचोटि सर्किट हानेको छ 8% जमानामा, जुन बेला त्यसपछि Nabil bank standard bank, Nabil bank चाहिँ 6,900 पुग्यो, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ 9,000 पुग्यो नि, त्यो बेलाको टाइम हो, धेरै पहिला हो। त्यो थाहा छ कहिले पुगेको थियो भनेर? कसैलाई थाहा छ ब्याङ्क यत्रो पुगेको थियो भनेर? थाहा छ कि चाहिँ?
यो त्यो छोडौँ यार।
अब के किन्ने त नि, के गर्ने भन्नुहोस् के यहाँ तपाईँहरू त्यो ठ्याक्कै भन्नु हुँदैन।
अनि तिमीले अनि एचआइडिसिएल बेच्यौ कि राख्यौ त्यो बताउ ल।
यस्तो भएको थियो, उस्तो भएको थियो, यसो गरेका थिएँ, हामीलाई थाहा छ भने छ भन्नुहोस् न त। ल मलाई छ महिनामा 30% रिटर्न चाहियो, क्यापिटल गेन चाहियो।
ल ठिक छ।
ल एउटा स्टक दिनुस् छ महिनामा 30% हान्ने।
नाति साँच्ची हो मङ्गलबार ए के अरे सोमबार।
30% हान्ने।
गफै चाहिँ सुनिँदैन है क्लब हाउस आएर। अब प्रफिट भाइ जस्तो मान्छेले गफै मात्र चाहिँ सुन्दैन हेर्नुहोस्।
ल ठिक छ बाबु। तिमीले अहिले भर्खर माग गर्यौ नि त, अहिलेको तुरुन्त तुरुन्त भन्न सक्दिनँ नि त मैले। म तिमीलाई यो कुरो बताइदिन्छु। 30% खाने तिमीलाई 6 महिनामा 30% खानु पर्यो होइन?
हो, मलाई छ महिनामा 30% चाहियो।
ठिक छ, तिम्रो रिक्वेस्ट लिएँ मैले।
हो हो हो, प्रफिट भाइ, हो, सही कुरो। बिडी खाएर सूर्य चुरोटको धाक लाउनु पाइन्न होइन।
मारी होइन होइन, नातिले भनेको पक्कै पनि ठिक कुरा हो। छ महिना त्यो 30% त हुनै पर्यो नि, कि माइनस कि प्लस। के हो नाति, माइनस होइन?
ठिक छ त, मैले उसको रिक्वेस्ट लिएँ, उसलाई म एकदम राम्रोसँग बताइदिन्छु। त्यो प्राइभेटमा पठाइदिउँला तिमीलाई तिम्रो उसमा। त अहिले त मैले रिसर्च गर्न सक्दिनँ नि त तुरुन्तै।
अब लक्ष्मी दाईले प्राइभेटमा चार्ट पठाएर नेप्सेको चार्ट पठाउँदै फसाउने, अब तपाईँले प्राइभेटमा फेरि अब स्टक पठाएर फसाउने, अब कोही आउँछ यहाँ अड्डी बड्डी फसाइरहन्छन्।
एउटा कुरा चाहिँ प्रश्न, एउटा कुरो चाहिँ प्रश्न बुझ, एउटा कुरो चाहिँ प्रश्न बुझ।
के हामी फसाउन आएको र यहाँ थिङ्कर दाई?
थिङ्कर फसाउने मान्छे होइन, कमाउन दिने हो, सबलाई कमाऊ सब कमाऊ भन्नेवाला पार्टी हो। फसाउँदैन कसैलाई पनि, कहिले पनि। हाई भएको स्टक मैले जिन्दगीमा कसैलाई पनि रिकमेन्ड गरेको छुइनँ। मैले जहिले पनि जिन्दगीमा आजसम्म रिकमेन्ड गरेको स्टक भनेको जहिले पनि लोमै हुन्छ। मैले कहिले पनि गरेको छैन, त्यो कहिले पनि गर्दिनँ म। त्यो मेरो लाइफको रुल हो। म माथि गइसकेको स्टक कहिले रिकमेन्डै गर्दिनँ के, कसैलाई पनि गर्दिनँ म। बरु म लिन्छु होला, किन मलाई मन परेको छ, हुनसक्छ यो स्टक दामी छ, अझै 4 गुणा बढ्न सक्छ भन्ने कुरो थाहा हुनसक्छ मलाई, त्यो भएर म लिन्छु होला, तर म रिकमेन्ड चाहिँ गर्दिनँ, कहिले पनि गर्दिनँ है। त्यतिको त्यही भएर यति कुरो चाहिँ बुझ्नु, BD Baba has never recommended a falling stock है, यो कुरो बुझ्नु।
के बढ्छ त बिडी बाबा? अब कुन सेक्टरतिर हामी लाग्दा हुन्छ? नन लाइफ, लाइफ, कतातिर लाग्दा हुन्छ?
अब बाबु मैले त हाइड्रो लाइफ देखाएको छु, अरू मैले देखिरहेको छुइनँ। अब हेर, आफू हेर।
हिजो त सदाबार हो, यो ब्याङ्कले सपोर्ट नगरेर हो दाजु, होइन?
हाइड्रोमा पनि मैले 45वटा हाइड्रो आफूले, अब म भन्दिनँ फेरि नाम चाहिँ भन्दिनँ नि फेरि, 45वटा हाइड्रो छुट्टाएको छु। त्यसमा 45वटा हाइड्रोमा एभरेज हाइड्रो छन् 30वटा, 15वटा त्यसपछि तलका छन् होइन, त्योभन्दा एक्स्ट्रा अर्डिनरी। त्यो 15वटालाई त्यो टार्गेटमा राखेको छु। 15वटाबाट त्यसपछि 8वटा टार्गेट झारे, 8वटाबाट 3टामा टार्गेट झारेको छु। अब त्यसमा डिल गर्ने हो, त्यो चाहिँ भन्दिनँ। अब भनेपछि यहाँ भोलिदेखि यहाँ नयाँ नचाहिँदो यहाँ गफ गर्छन् अनि के गर्नु, भन्दिनँ। लाइफ इन्सुरेन्समा नन लाइफ मैले ध्यान दिएको छैन, मैले लाइफलाई ध्यान दिइरहेको छु। किन भन्दाखेरि लाइफ जति घटेको र अहिलेसम्म बढ्न नसकेको सेक्टर छैन, त्यही भएर लाइफमा ध्यान दिइरहेको छु है। ल ल, त्यसरी बुझ ल।
अनि दाइ, हामी जस्तो गरिबले के गर्ने हो? पैसा पनि नहुने मान्छे, गरिब मान्छेले के गर्ने हो?
आफू धनी भएर गरिब भनेर आफूलाई भन्ने मान्छे नै गलत हो पहिला कुरो।
मन ठुलो छ हेर्नुहोस्। अब यस्तै।
तिमीसँग पैसा पनि ठुलो छ, क्लब हाउसमा आएर फोकटिया गफ दिएर बस्ने मान्छे गरिब हुन्छ? गरिब मान्छे उहाँ बाटोमा पानीपुरी बेचिरहेको छ, बढी गफ दिन्छ? तिमीलाई चिनेको छुइनँ मैले। बोल्नु सरहरू बोल्नुहोस्।
किन्न रोक तपाईँको नाम सूर्य बाबा राख्नु पर्यो रे, बिडी बाबा सुहाएन भन्छन् साथीहरूले, के हो?
के राख्नु पर्यो रे?
चेट सूर्य बाबा। बिडी खानु भएन, सूर्य नै खानु रे।
सूर्य बाबा। अँ अँ, म सूर्य लाइट खान्छु अहिले। पहिला मार्बलो खान्थेँ। युएस हुँदा म मार्बलो खान्थेँ होइन। त्यसपछि मैले त्यो आएपछि नेपालमा आएपछि मार्बलो डुप्लिकेट आउनु थाल्यो। अनि मार्बलो लाइटमा गएँ म। मार्बलो लाइट फेरि चाइनाबाट आयो भने अनि त्यसपछि त्यसलाई पनि मैले क्यान्सल गरेँ। अनि त्यसपछि म ए राजाको कम्पनी हो सूर्य भनेर सूर्यमा गएँ म।
राजाले त पहिला ट्रिपल फाइभ खान्थे त वीरेन्द्र दिपेन्द्रहरूले त।
त्यसपछि मैले त्रिपल फाइभ पनि बिचमा चाहिँ खाएको हो, तर त्यति खाइनँ मैले, लगभग त्यो भन्ने जस्तो खाइनँ लामो समय।
उम्, दिपेन्द्रले पनि अँ, उम्,
अनि त्रिपल फाइभ पनि मैले खाएको चाहिँ हो, तर अब 6 महिना खाएकोलाई यहाँ गन्ने कुरो भएन।
उम्।
त्यो भएर अनि त्यसपछि अनि अनि के खाउँ त भन्दाखेरि अनि ए राजा कम्पनी हो सूर्य, सूर्य खाउँ भनेर अनि सूर्यमा गएँ म। अनि सूर्य पनि पहिला रेडमा खान्थेँ। अनि त्यसपछि रेड हार्ड भयो धेरै, अब यसलाई घटाउनु पर्छ कसरी भनेर सूर्य लाइटमा गएको छु अब। यस्तो सत्य बोल्ने मान्छे हुन्छ? ल अब भन्नुहोस्।
तपाईँलाई तलबाट एउटा म्यासेज आएको छ त भर्खरै तपाईँ बोल्दै गर्दा।
मलाई गाली गरेर गाली गरेको होला।
कुन कुन तोरी कुन तोरी बोलिरहेको हो, आवाजै सुनिँदैन, कति बिस्तारै बोलेको रे।
मैले त बोलिरहेको छु त, ठुलै बोलिरहेको छु त मैले।
खै त्यही आइरहेको छ। म चाहिँ फेरि यस्तो हो कि कसो भन्दा हामी माथि आएर बोल्ने मान्छे,
उसको अब ने, उसको उसको नेटमा उसको उसको नेटमा प्रब्लम, उसको नेटमा प्रब्लम होला, ऊ मलाई गाली गरिरहेछ। म के गर्नु? मका त फाइभ जी छ।
हामी माथि आएर बोल्ने मान्छे।
मका त 5G चलिरहेको छ बाबु। मेरो नेटमा प्रब्लम छैन, तिमीले सुनिरहेछौ होइन? तिमी कोरिया भएर मलाई मलाई सुनिरहेछौ।
त्यो चुरोट खाने चुरोट खाएको मान्छे चाहिँ कुन चुरोट खायो भन्ने कुरामा सत्य बोल्छ अरे, रक्सी जहाँ खाने मान्छे चाहिँ कुन रक्सी खायो भन्नेमा झुटो बोल्छ अरे। के कुरो हो यो?
होइन होइन, रक्सीमा पनि म सत्य बोल्छु सर। म भयङ्कर हार्ड ड्रिङ्क खान्थेँ, ब्लू लेभल खाएँ, दुनियाँ खाएँ, सबै खाएँ। अहिले हार्ड ड्रिङ्क बन्द गरिदिएको छु।
उम्।
म गोर्खा स्ट्रङ खान्थेँ, आज चाहिँ म बाह्र सिँगे स्ट्रङमा गएको छु है। त्यसो भने झुटो किन बोल्नु भयो?
अल टाइम फेभरेटमा बाह्रसिँगे नै हो क्या थिङ्कर दाइ, all time favourite त।
होइन, बाह्र सिँगे स्ट्रङ रहेछ, अनि बाह्र सिँगे स्ट्रङ ट्राई गरौँ त भनेर आज त्यो ट्राई हानिरहेको छु।
ठिकै छ, पहिला स्ट्राइक थियो के अरे हाटतिर, त्यही जरायो अहिले बाह्र सिँगे आएको छ।
होइन, स्ट्रङ चाहिँ चाहियो, हल्काले छुँदैन। मेरै बाह्र सिंह आइसक्यो नि, तपाईँसँग गफ गरिरहेको छु म, तपाईँ बुझ्नुहोस् न।
भयानक भयानक पानी पऱ्यो दाइ यता, भयानक पानी दाइ।
खतरनाक परेछ।
ए होइन, सिसा सर बोल्दै हुनुहुन्थ्यो बिचरा, कसले काट्नु?
काटेको छैन दाइले नै हो।
सिसा सर, सिसा सर बोल्नुहोस् न, बोल्नुहोस्।
एउटा गीत गाइदिउँ न त बिडी बाबा सिसा सरलाई।
होइन, अहिले अहिले मुड छैन, अहिले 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 कुरो नगर, पछि हेरौँला।
उम्।
ल सिसा सर बोल्नुहोस् बोल्नुहोस्।
भोलि बजेट आउँछ बेलुका, अब भोलिसम्म त मजाले तपाईँकै दिन हो त।
भोलिसम्म मात्रै हो मेरो दिन।
हामीले बोल्यो भने थर्काउँछन् हेर्नुहोस् बिडी बाबा, के गर्ने अब तपाईँकै दिन छ, बोल्नुहोस् बोल्नुहोस्।
मैले बोल्दा त कोही छैन।
आइस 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 झर दाइ यहाँ पानी परेर आइस झरेर आइस।
अँ ए, असिना असिना झरेको छ, असिना भन्छ त्यसलाई, आइस छैन असिना भन्छ।
तिम्रो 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 लागि त मैले गाना बजाइदिएको थिएँ त। वो तो है अलबेला हजारौँ में अकेला, सदा तुमने ऐब देखा हुनरको नदेखा भनेर गाना बजाइदिएँ होइन मैले? अनि तिमी त त्यस्तो अलबेला हो त। थाहा छ कुन गाना हो यो? कहाँको गाना हो? कुन गाना फिल्मको गाना हो? हँ?
नेताजीले कति राम्रो फोटो हाल्नुभएको छ ल हेर्नुहोस् कृष्णजीको।
रमिता सरले, रमिता सर त डायलग दिने हो त।
उम्।
अनि डायलग दिने मान्छेले कृष्णको फोटो नराखे कस्तो राख्नु?
ए घोच्नुहुन्छ है, घोचिएला फेरि दुख्ला।
अनि
घोच्लान्।
म कुरिरहेको छु, रमिता सरले मलाई अहिलेसम्म डायलग दिन सक्नु भएको छैन। किन उहाँले पोइन्ट भेटाउनु भएको छैन होला, यसलाई डाइरेक्ट दिने पोइन्ट भेटिनँ मैले भनेर होला, थाहा छैन। तर म रमिता सरलाई सम्मान गर्छु।
उहाँले कस्तो भन्दाखेरि कृष्ण राख्नुभएको किन भन्दाखेरि कृष्ण जस्तो कसले बोल्न सक्छ, त्यो हिसाबमा राख्नु भएको होला। आई सम्मान।
उम्।
अब इङ्ग्लिस त्यस्तो हुने भयो, आई सम्मान।
अनि स्याटरडे जाने हो र दाइ पिकनिक तपाईँ? यहाँ लेखेको छ हाम्रो सन्जिताले स्याटरडे दिपेन्द्र दाईको पिकनिक गोदावरी जाने होइन भनेर।
के अरे के अरे के अरे? म ए म म दिपेन्द्रसँग हिँड्दिनँ नि।
उम्, उम्, उम्।
अँ, विराटनगरकै मान्छे हो भाइ, होइन त्यो त भाइ नै हो।
तपाईँको भाइ रे नि त तपाईँले अँ, उम्, उम्,
उसको स्टक मैले उचालेको पनि हो, तर कस्तो भन्दाखेरि म उसँग हिँड्दिनँ।
उम्, उम्, उम्।
उचालेको उचालेको भन्नाले दाइ, स्टक उचालेको भन्नाले?
भनेको किनेकै थिएँ, उचाल्दैकै थिएँ राम्रैसँग किनेर। मैले किनेपछि उचालिन्छ नि त, त्यो भनेको।
माया दया गर्दैनन् दाइ, हजारमा थेक्ला भन्दा भन्दै हजारको पनि नथेक्ने दिदिन्छ, माया गर्दैन दाइ।
हाइड्रो दाइ, मेरो हाइड्रो उचालिदिनु पर्दा लो क्याप छ, प्योर लो क्याप दाइ।
दाइ, नेसनल हाइड्रो उचालिदिनु न।
त्यसले विचार गर्नुहोस्।
प्योर लो क्याप छ दाइ, फिङ्गर दाइ, एउटा प्योर लो क्याप हाइड्रोमा।
दिपेन्द्रले लो क्याप मात्रै खेल्छ नि त, लो क्यापमा सहिलो हुन्छ, त्यो हाई क्यापमा गाह्रो हुन्छ।
हजुर हजुर, pump and dump गर्न सजिलो हुन्छ दाइ, डम्प गर्न पनि सजिलो हुन्छ, पम्प गर्न पनि सजिलो हुन्छ।
दाजु, एक दुईटा हाइड्रो उचालेर हामी गरिबहरूको सेवा गरिदिनु पर्यो।
कोसिस गरौँला सर, भेटियो भने। म कसैको हेल्प गर्न के गर्दिनँ भन्ने पक्षमा छैन, त्यति कुरो बुझ्नुहोस्। म सबैले कमाओस् नै भन्ने पक्षमा छु। सबजना कमाओस्, सबजनाले राम्रो गरोस्, गजब गरून् भन्ने नै पक्षमा छु है। ल, त्यति बुझ्नुहोस्। खोइ त आज लक्ष्मी सर बोल्दै बोल्नु भएन। लक्ष्मी सर नमस्कार।
बालेन घाउ लाग्छ हाम्रो दाइलाई, नभए पहिला प्रकाश दाइलाई पनि त्यही लाग्यो हेर्नुहोस्। पहिला दिनरात एक घन्टा दुई घन्टा त बोल्थेर कन्टिन्युसली।
डरले होला बिचरा, जे पनि बोल्यो भने पक्रिहाल्छ अनि टेन्सन भएर हो कि।
प्रकाश दाइ पनि लागेन। बालेनले यार मान्छे बिगारे यार क्लबका के गर्नु। न रमिता सरले गोरु जुधाइमा बोल्न थाले, समाचार पनि बन्द गरे, राजु मास्टर बोल्न छोडे, लक्ष्मी दाई बोल्न छोडे।
अनि उद्धव सर पनि हुँदो रहेछ। हो उद्धव सर नमस्कार, बोल्नुहोस् तपाईँ, दिनुहोस् ग। किन बोलेको र? कुरो बुझिनँ मैले। कोही नबोल्ने, ल कोही नबोल्ने रहेछ।
अब तपाईँको अनुमान के छ त? नयाँ बजेट के धुमधडाकै आउने हो कि पहिलो वर्ष कि के हो?
अब नयाँ बजेटमा अनुमान गरेको जुन के छ मार्केटमा अनुमान के भइरहेछ भन्दाखेरि सबैमा बजेटमा भाउ बढ्छ, यो हुन्छ त्यो हुन्छ भनिरहेछन्
नयाँ आएको पहिलोचोटि। उम्।
होइन। अब त्यतिको बेकुब हुनु नपर्ने हो।
बेकुब भयो नि जनताले साथ दिइहाल्छ नि, अहिले सबै झोलै झोला छन्।
होइन होइन होइन, अब त्यतिको होइन होइन अब सरकारै चलाउन प्रधानमन्त्री बनेर बसेपछि होइन मार्केटमा कस्तो भन्दाखेरि के कसरी चल्छ त कमन सेन्समा पनि ज्ञान राख्छ नि त मान्छेले होइन।
ठुलो बोरै बोकेका छन्, झोला बोकेको त ठिकै हो।
कस्तो भन्दाखेरि एउटा बेकुबले पनि ज्ञान राख्छ क्या होइन।
अङ्ग्रेजीमा उखान छ के, common sense is not common भन्ने।
त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मार्केटमा जति न्युज आइरहेछ सबै कुरो यसले गर्छ जस्तो लाग्दैन मलाई होइन। किन भन्दाखेरि त्यो गर्ने बित्तिकै त यो फेल भइगयो नि। मार्केटमा भएको सबै न्युजको हिसाबमा काम यसले गर्यो भने त यो फेल भइगयो होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि यो कुरोहरू आउँदैन होला जस्तो लागिरहेछ है।
जुन हिसाबमा मार्केटमा खाऊ खाऊ, आधा राखिदियो बाबालाई, आधा आधा नि पर्दैन बाबालाई, थोरै राखिदिनु। अनि सरी है, म मेरो छोरीसँग बोलिरहेको थिएँ। के भन्छ अनि के भन्छ मार्केटमा कस्तो भन्दाखेरि
तपाईँले सधैँ कुरा गरेर देख्दा त बारासिंगीको बोतलमा पानी हालेर खानुभयो कि भन्ने भन्छ नि त, के हो?
ए बाह्रसिँगेको कार्टुनै आउँछ त मेरो घरमा सधैँ। के भयो चिन्ता, के भयो कसलाई, के भयो कसलाई, के के छ?
पानी खाँदा नि लाग्ने।
हँ? ए बाबु मलाई लाग्दैन त्यसको मतलब के मतलब खुल्ला खान्छु। मसँग बियर च्यालेन्ज गर न, आऊ ल, बियर च्यालेन्ज गर ल, कति बियर खाने,
मुखमा परेको छैन आजसम्म।
कति खाने ल?
ल च्यालेन्ज च्यालेन्ज।
राम राम तपाईँलाई।
आयुष दाइले यसो नलेजको च्यालेन्ज धेरै गर्नुभयो होइन, बियर खाने च्यालेन्ज गर्नु पर्यो ल आयुष दाइ। ल ल दम छ भने गर्न पर्यो।
मैले आजसम्म खाएको छैन जिन्दगीमा, अब भविष्यमा पनि
आयुषले सक्छ बिचरा, एकै बोतलमा झर्छ,
गर्न पर्यो
खानु नपरोस्।
म 10 बोतल खाने मान्छे हो अनि मिल्दै मिल्दैन।
होइन, दम छ भने गर्नु पर्यो, नत्र अब त्यो ठुलो कुरा गर्न भएन है आयुष दाइ।
सकिँदैन सकिँदैन, मुखमै परेको छैन। राम राम।
बाबु यो फेरि यो एउटा कुरो मलाई बोल्न मन छैन कि यो युट्युबमा बजिरहेको होला कि फेरि प्रब्लम यहाँ छ फेरि।
उम्।
एउटा कस्तो अब यो बताउने मन छैन भाइको, युट्युबमा बज्छ यो अनि के गर्नु, न त म एउटा दामी स्टोरी बताउँथेँ।
यहाँ माथि बस्ने सबैलाई चिन्नु भएको छ छैन होला?
स्टोरी त्यस्तो स्टोरी सुनिँदैन होइन।
मैले।
कहाँ च्यालेन्ज गरे हो त्यो लोकेसन भन्नुहोस् पहिला आयुष दाइलाई हेर्नुहोस्।
उहाँको घरको लोकेसन ठ्याक्कै घरै अगाडि पुग्न सकिन्छ।
आयुषलाई च्यालेन्जै गर्नु पर्दैन नि मैले। आयुषले मसँग पहिल्यै हारिसकेको हुन्छ, चिन्तै गर्नु पर्दैन, सक्यो।
अँ, मैले पहिले गिभअप गरिसकेँ।
तपाईँले हार माने हो दाइ।
हो।
गरिसक्यो गरिसक्यो, सक्यो। तपाईँले आयुषलाई बेकुफ सोच्नु भएको छ मसँग न्यु खोज्छ भनेर, उसले पहिले नै गर्दै गर्दैन, मेरो भाइ हो त अनि सकिगयो, सकिसक्यो कुरो सक्यो।
च्याटमा त के हो, बजारमा सेयरै पाइँदैन मौद्रिक नीति र बजेट पछि त किन्नै पाइँदैन भन्छ नि त, के हो? बजारै बन्द हुन्छ कि के हो?
होइन, सेयर त सधैँ पाइन्छ, सेयर नपाइने कहिले पनि हुँदैन होइन,
उम्, च्याटमा हेर्नु बेराउनु
माथि पन्ध्र पर्सेन्ट
त्यो भनेको चाहिँ भ्रम
पर्दैन भन्छ।
माथि पाइन्छ अरे आयुष दाइ, 15% माथि।
हो।
उम्,
अब 3 दिन 15% रे, अब हेर्नुहोस्।
होइन होइन, सेयर सधैँ किन्न पाइन्छ, रेटमा किन्न पाइँदैन भन्ने कुरो छुट्टै हो। सेयर सधैँ किन्न पाइन्छ, सेयर किन्न नपाइने कहिले पनि हुँदैन। त्यो एउटा प्रकृतिको नियम जस्तो हो, त्यो कुरो बुझ्नु पर्यो। जुन यहाँ हावा फैलाउँछ नि किन्नै पाइँदैन, एउटा नकिन्न पाए अर्को पाइन्छ होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो बुझ्नु पर्यो। हो कुनै कुनै सेयर हुन्छ मार्केटबाटै आउट हुन्छ होइन, चाहिँ बाई जोनमा हुँदैन, के सेल जोनमा हुँदैन, पुरै आउट हुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो कुनै कुनै सेयर हुन्छ, त्यस्तो सेयरमा बस्ने मान्छेले भयङ्कर कमाउँछ, त्यो आफ्नो ठाउँमा छ। तर यस्तो हुँदैन कि कहिले पनि किन्न पाइँदैन जुन हावा फैलाउँछन्। अब त्यो मार्केटमा हावा फैलाउने
गर्न पाउँदैन हेर्नुहोस् होइन, किता किन्न पाउँदैन।
होइन होइन, त्यस्तो हुँदै हुँदैन, कहिले पनि हुँदैन क्या त्यो
अहिलेको रेटमा पाइँदैन आयुष दाइ होइन, अहिले भन्दा 10-15% तल किन्न पाइन्छ अरे नि त, फेरि के हो कुरा?
रेटमा पाइँदैन। अब चाहिँ तिमीले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि मार्केट अहिले बोलेको कसले, म I want to refer to him, कसले बोलेको प्लिज can you
बिओजी हो, बिओजी, म भनिदिन्छु बिओजी। गायब हो, आउनु आउनु बिओजी।
बिओजी हो ए ल बिओजी सर होइन, हजुरलाई सर भनेर सम्मान गरिरहेको छु है, फेरि गाली नगर्नु होला नि।
होइन होइन, म गाली गर्ने मान्छे होइन सर।
होइन, यो मान्छेलाई मैले अरू ठाउँ सुनेको छु हौ, यसले नाम चेन्ज गरेर आएको छ।
कहाँ सुन्नुभयो? कहाँ कहाँ सुन्नुभयो सर?
बेरिस ग्याङको
होइन, केही सुनेको जस्तो लागेको
ए कहाँ नाम चेन्ज गर्नु हौ आयुष दाइ यार, नाम चेन्ज गरे र मैले।
मेम्बर हो यो। उम्, छैन छैन छैन।
कहाँ नाम चेन्ज गर्ने यार त?
छैन छैन छैन, ल ल ल, त्यसो त्यसो त्यसै म कन्फ्युज भयो होला।
च्यालेन्ज गरे च्यालेन्ज गरे भन्दै हुनुहुन्थ्यो होइन, च्यालेन्ज गरे भन्दै हुनुहुन्थ्यो।
हस् हस् हस्।
लगभग पाँच सातवटा वार्मअप चाहिँ तपाईँले पहिल्यै हानेर बस्नु भएको जस्तो छ होइन त थिङ्कर सर? पाँच सातवटा बियर चाहिँ वार्मअप हानेर बस्नु भएको जस्तो छ हेर्नुहोस्।
ठिक छ, ठिक छ, ठिक छ। के हजुरको क्वेसन के थियो सर? बिओ सर?
किन किता किन्न पाइँदैन अरे होइन यो रेटमा? 10-15% तल किन्न पाइन्छ अरे क्या सर भने मैले चाहिँ।
अब हजुरको हेर्छु, किता किन्न टन्न पाइन्छ, सधैँ पाइन्छ होइन। त्यो भनेको कहिले पनि किता भनेको कहिले पनि किन्न नपाउने हुँदैन। यो मार्केटको नीति नै होइन, होइन है।
रेटमा पाइँदैन अरे, यो रेटमा पाइँदैन अरे सर, यो रेटमा पाइँदैन अरे।
हो, यो रेटमा पनि पाउने अहिलेको मार्केटको हिसाबमा कसरी हाम्रो मार्केट कसरी चल्छ भन्दाखेरि हाम्रो मार्केटको सबभन्दा खराबी के छ तपाईँलाई बताउँछु, सुन्नुहोस्। हाम्रो मार्केटको खराबी के हो भन्दाखेरि बढ्दा सबै बढ्ने।
हजुर सर। हजुर।
हाम्रो मार्केटको खराबी हो यो है। यो खराबीलाई बुझ्नुहोस् है। फेरि यो सही कुरो होइन नि फेरि है।
सर, मार्केट सुन्दर छ त।
होइन, मार्केट सुन्दर छ आफ्नो ठाउँमा छ। तपाईँलाई मार्केटको खराबी बताउँदैछु, सुन्नुहोस्। हाम्रो मार्केटको खराबी के छ भन्दाखेरि बढ्दा सबै बढ्छ, घट्दा सबै घट्छ। त्यो जस्तो अनौठो मार्केट हुँदैन कि नेपालमा, के अरे संसारमा।
किन त्यस्तो भएको हो सर? सर, किन त्यस्तो भएको हो हाम्रो मार्केट?
किनकि जनता बेकुब छन्। सबै बेकुबहरू बढेपछि मार्केटमा किन्न आउँछन्। अब बढो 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 भनेर किन्न आउँछन्, उनीहरूलाई मतलब छैन त्यहाँ डेटादेखि, होइन। अनि घटो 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 भनेर डरले बेच्न आउँछ, उनीहरूलाई मतलब छैन डेटादेखि। हेर्नुहोस्, हाम्रो मार्केट जस्तो बेकुब मार्केट मैले देखेको छैन संसारमा। मार्केट भनेको कस्तो हुन्छ भन्दाखेरि बढोस् नबढोस्, कुनै स्टक बढ्छ, कुनै स्टक घट्छ, होइन। तर हाम्रो मार्केट कस्तो छ भन्दाखेरि बढेपछि सबै स्टक बढ्छ, घटेपछि सबै स्टक घट्छ। अब त्यसलाई के भन्ने? अब यहाँ भयङ्कर मन लागेको छ मलाई खराब शब्द बोल्नलाई, तर नबोल्ने मान्छे भएर म बोल्दिनँ क्या, त्यसरी बुझ्नु।
बोलिदिउँ, बोलिदिउँ, बोलिदिउँ थिङ्कर सर, बोलिदिउँ त, आज बोलिदिउँ त।
बोल्दै बोल्दिनँ नि बाबु, मैले जिन्दगीमा खराब शब्द बोलिनँ अनि तिमीले भनेर बोल्छु म?
एकदमै एकदमै राम्रो, एकदम एकदमै
बोल्नु पनि हुन्न, खराब शब्द बोल्नु पनि हुँदैन।
कहिल्यै बोल्दिनँ, मेरो नेचरमै छैन बाबु त्यो,
राम्रो राम्रो बानी रहेछ हाम्रो सिङ्गर सरको।
त्यस्तो बोल्नु पनि हुँदैन।
मेरो नेचरमै छैन, म
हामी खराब
नेचरमा
नेचरमै छैन, मैले
आचरणबाट
नेचरमा छैन भन्ने अनि नेचरमा
जिन्दगीमा खराब शब्द बोलिनँ।
संस्कारबाट आएको पनि होइन नि, हामी खराब आचरण संस्कारबाट आएको होइन
छैन भन्ने। होइन होइन,
मैले भन्न खोजेको त्यस्तो मन छ के
कि हामी।
नेचरमा छैन भन्ने।
बोल्नलाई, नेचरमै नभएको चिज गर्न पनि मन छ तर गर्दिनँ भनेको क्या, बुझ न।
त्यस्तो त्यस्तो हुँदैन है सर, त्यस्तो झुट बोल्न पाइँदैन होइन। नेचरमा छैन भन्ने अनि मुख मुख छाड्न मन लाग्यो भन्ने, यस्तो यस्तो चाहिँ नगरौँ है सर।
झुट कहाँ भनेको छु र? मैले कहाँ भने त? मैले के भने, म जिन्दगीमै नबोल्ने शब्द बोल्न मन छ तर म बोल्दिनँ भनेको। अनि मैले कहाँ मुख छाडेँ? तिमीले मलाई जित्न सक्छौ भन्ने ठानेको बाबु।
ल्याउनु भएन नि, नराम्रो कुरा त मनमै ल्याउनु भएन नि।
भन्न खोजेको मलाई रिस, तिमीले कुरो बुझेन।
हाम्रो।